Hello everyone. Welcome back home. Welcome back home. After coming back to school after so many years, how do you feel?
We are feeling very pleasant while we coming back to this playground, school, in the occasion of celebrating 75 years Platinum Jubilee.
मलाई त एकदमै खुसी लाग्यो, किनभने म त 44 साल भएछ यहाँबाट छोडेर गएको। हामी त 82को ब्याचको रहेछौँ सबभन्दा पहिला पढ्ने। र हामीले 8सम्म त हामीले राम्रैसँगले स्टडी पायौँ। 9मा चाहिँ हामीलाई अलिकति टिचरहरूको नयाँ खुलेको कारणले गर्दाखेरि, नयाँ फर्स्ट ब्याच भएको कारणले गर्दाखेरि अलिकति टिचरहरूको सर्टेज पनि थियो त्यो टाइममा। र हामीले र पनि दुःख सुख गरेर हामीले सबैजना पढेर पास भएर गयौँ, होइन। आज अब 44 वर्ष पछाडि यहाँ आउँदा मलाई एकदमै खुसी लाग्यो। पुरानो ती साथीहरू भेट्यो, सरहरू भेट्यौँ है। सरहरू पनि अब कतिजना सरहरू हाम्रो टाइमको सरहरू त अब अहिले हुनु पनि हुन्न, उहाँहरू सकिसक्नु भएको छ है। त्यसले गर्दाखेरि अब सबै कुरो एज it इजै रहेछ, सबै ठिकै रहेछ। तर मलाई एउटा चाहिँ कुरा के लाग्यो भने हामीले अब 44 वर्ष अगाडि फर्स्टमा 9 र 10 खोले, 9 फर्स्ट ब्याच पढ्यौँ, 10 पनि फर्स्ट ब्याच पढ्यौँ। तर अहिलेसम्म पनि यहाँ स्कुलमा चाहिँ अपग्रेडेसन चाहिँ भएको रहेनछ, सेकेन्ड्री चाहिँ भएको छैन, हाई सेकेन्ड्री भएको छैन। यसमा चाहिँ मलाई अलिकति उयो लाग्यो, किनभने धेरै वर्ष भयो नि त, सबै स्कुलहरू अपग्रेडेसन भयो है, यहाँ चाहिँ त्यो भएन। अरू त अब सबै ठिकै छ, सबै राम्रै लाग्यो मलाई, एकदमै खुसी पनि लाग्यो। मलाई आफैलाई पनि एउटा भाग्यशाली सम्झिन्छु कि हामी 44 वर्षमा फेरि पनि यो स्कुलमा आएर यसरी सबैजनाले हामीलाई इन्भाइटेसन गरिदिनु भयो, बोलाइदिनु भयो। यसको लागि म सबै कमिटी मेम्बरहरू भयो, यहाँको टिचरहरू भयो, स्टुडेन्टहरू भयो, सबैलाई म धन्यवाद दिन चाहन्छु।
Thank you so
Memory यही हो, हामी हुँदाखेरि खालि यो इन्फ्रास्ट्रक्चरमा यो अगाडिको देखिने, उताको एल पनि थिएन। यति भन्मा त्यहाँ घन्टी झुन्डाएको हुन्थ्यो, अफिस त्यही थियो। यसैमा हाम्रो पुरानो हेडमास्टर एचपी छेत्रीज्यू, गाठुक छिरिङ सर र डिबी सर, पछिबाट आरपी दाहाल र एनके खतिवडा आउनुभयो। यति पाँचजनाले हामीलाई पाँचवटा क्लास चाहिँ घुमी घुमी यसरी चलाउनुहुन्थ्यो र हामीहरूलाई एउटा क्लासमा एउटा पिरियड दिन्थ्यो। कसैको अब एलपिएस त्यति बेला थिएन, तर हामीलाई कसैलाई मात्रा सिकाउँदै थियो भने कसैलाई चाहिँ शब्द बनाउन सिकाउँथ्यो। त्यहाँ घुमी घुमी पढाउनुहुन्थ्यो र भरे फेरि रोटेसनमा आउँदाखेरि त्यो दिएको टाइमभित्रमा चाहिँ हामीले अलिकति याद गर्नु पर्थ्यो। त्यति बेला कर्पोरल पनिसमेन्ट पनि हुने सिस्टम थियो र हामीले त्यति बेला यदि याद गर्नु सकेन त्यो भरिमा भने हामी घुँडामा ढुङ्गा राखेर यो अगाडिको यो भागमा चाहिँ हामी यसरी उभिन्थ्यौँ।
उभिनु पर्थ्यो, कर्पोरल।
हजुर।
सो कुनै तपाईँहरूको टाइममा फेभरेट टिचर?
त्यति बेलाको फेभरेट टिचर चाहिँ अहिले यहीँ हुनुहुन्छ हाम्रो एचपी छेत्रीज्यू, उहाँ आउनु हुँदैछ। उहाँ म स्कुल लाग्दा पनि उहीँ हुनुहुन्थ्यो, मैले स्कुल छोड्दाखेरि पनि उहीँ हुनुहुन्थ्यो र उहाँ नै हुनुहुन्थ्यो मेरो favourite teacher.
Thank you so much, sir, है।